यति बेला हामीसँग हुनुहुन्छ श्रम संस्कृति पार्टीको तर्फबाट ललितपुर क्षेत्र नम्बर 3 का उम्मेद्वार ऋतु बर्तन राई। ऋतुजी, यहाँलाई स्वागत छ।
नमस्ते हजुर, धन्यवाद।
चुनाव लागेको छ, तयारी कस्तो छ, कस्तो गर्दै हुनुहुन्छ?
यस्तो छ, अहिले आचार संहिताले गर्दा त्यति हिँड्न चाहिँ मिलिरहेको छैन, तर टिम चाहिँ मैले फेटिरहेको छु।
किन?
अब यो 15 गतेदेखि मात्रै ओपन रूपमा हिँड्ने भन्ने कुरा आएको छ हाम्रो चुनावको आचार संहिताले।
हजुर हजुर,
त्यसले गर्दा मैले भित्री रूपमा चाहिँ टिमहरू चाहिँ रेडी गराइरहेको छु,
टिमहरू तयार गर्दै हुनुहुन्छ।
तयार छ।
के छ रणनीति तपाईँहरूको?
अब रणनीति त के भन्दा अब मुख्य कुरो चाहिँ अहिलेसम्म जनताहरूलाई सबैले ढाँटिरहेछ, फसाइरहेको छ होइन। अब सिधा खालको राजनीति गर्ने भनेर जनता सामु नै म जाँदैछु। मेरो ब्याकग्राउन्डले पनि म एकदम लाहुरे हो, विदेशतिर एकदम राजनीति देखेर आएको छु। राजनीतिले देश बन्छ, तर त्यसको लागि राजनीति चाहिँ एकदम पोलिटिक्स चाहिँ सिधा तरिकाले गर्नु पर्यो, जुन कि जनतालाई फसाउनु भएन। यसपालिको चुनावमा आउने, अनेकका प्रतिबद्धता दिने, फेरि 5 वर्ष सकिन्छ फेरि अर्को नयाँ लिएर जाने, त्यो खालको चाहिँ नगर्ने होइन। सक्ने कुरालाई लिएर जाने अनि त्यो कुरालाई चाहिँ 100% गर्ने, मेरो चाहिँ यो छ मुख्य कुरो चाहिँ यो जानु चाहिँ।
के के छ त तपाईँको प्रायोरिटीमा चाहिँ?
अहिले प्रायोरिटीमा अब पार्टीको जुन छुट्टै छ भए तापनि एउटा अब यो क्षेत्र नम्बर 3 को यहाँको समस्याहरू हेर्दाखेरि सबैभन्दा यो अस्तव्यस्त रूपले यो सहरी व्यवस्था चाहिँ यसलाई मिलाउने व्यवस्था गर्ने भन्नाले जस्तो आज हेरो रोड पिच हुन्छ, भोलि आएर फेरि एउटाले आएर खनेर जान्छ, ढल लगाइदिन्छ, पर्सि आउँछ फेरि के अरे वायरलाई अन्डरग्राउन्ड गर्ने भन्छ, फेरि खनेर जान्छ। त्यसको एउटा बजेटले हुने काम होइन, तिनचोटि खनेर कुनै प्लानै छैन। अनि यस्तोलाई चाहिँ पुरै निर्मूलै गर्ने। त्यो चाहिँ अब कुनै पनि रोड बनिन्छ भने त्यहाँभित्र चाहिने चिजहरू पहिला प्री प्लान गरेर सबै कुरो लगाएर बल्ल पिच गर्ने। अनि जति पनि यस्तो ठुलो सहर होइन, काठमाडौँ सहर जुन चाहिँ ललितपुर भनौँ न होइन, यत्रो सहर, यहाँ पनि थुप्रो धुलो उड्ने रोडहरू छ। अनि यसलाई चाहिँ पुरै निर्मल धुलो बेगरको सहर बनाउने चाहिँ एक नम्बर। दुई नम्बर कुरो भनेको हाम्रो युवाहरू छन् यहाँ होइन, जति पनि अबको कार्यक्रम भनेको चाहिँ युवा केन्द्रित, युवाहरूलाई कुनै पनि काम गर्नको लागि क्वालिफाइड बनाएर होइन, कुनै तालिम हुन्छ कि के हुन्छ, उहाँहरूलाई क्वालिफाइड बनाएर सबै युवालाई चाहिँ रोजगारी चाहिँ दिने होइन। अहिले त रोजगार दिन्छु भन्दा पनि कति हाम्रो युवाहरू के छ, उहाँहरू क्वालिफाइड नै छैन, सिकेकै छैन।
भनेपछि एक नम्बरमा धुलो रहित ललितपुर, दोस्रोमा रोजगार, युवालाई रोजगार, अनि तेस्रो
धुलो रहित ललितपुर, रोजगार हो। तेस्रो चाहिँ अब आउने हाम्रै जुन पार्टीले नै बहुमति लिएको खण्डमा नेपालको जुन यो हाम्रो के अरे स्कुलको छ नि पढाइको विषयमा, यसको यो पढाउने तरिकाहरू नै चेन्ज गरेर तपाईँले कुनै पनि लेभल पास भइसक्छ भने त्यो मान्छे एउटा लेभलको काम गर्नको लागि चाहिँ क्षमता राख्ने खालको मान्छे बनाउने। अब हाम्रो नेपालको चाहिँ एजुकेसनको व्यवस्था के छ भने इतिहासहरू पढाइन्छ, कसैको जीवनीहरू पढाइन्छ होइन, अनि अरूको जन्ममिति सम्झिँदा सम्झिँदा आफ्नो जन्ममिति बिर्सिसकेको हुन्छ। यो खालको जुन हाम्रो शिक्षा प्रणालीहरू छ यिनीहरू चेन्ज गर्नुपर्छ। अबको शिक्षा भनेको चाहिँ त्यो जानिसके पछाडि उसले त्यो काम गर्न सकोस् होइन, जुन चाहिँ उसको चाहिँ पछि गएर युवाको लागि चाहिँ के हुन्छ, त्यो लेभल पास भइसकेपछि उनले एउटा काम गर्न सक्छ, कुनै पनि जागिरको लागि क्वालिफाइड हुन्छ। यो खालको शिक्षा नीति ल्याउनुपर्छ भन्ने चाहिँ जुन चाहिँ हाम्रो पार्टीको छ, अनि यसैलाई हामीले पनि पुरै समर्थन गरेर आएका छौँ। भविष्यमा हाम्रो युवाहरू विदेश जान नपरोस्, इनकेस झुकेर कोही विदेश जान्छ भने पनि नेपालमै सिकिसकेको होइन सबै कुरा, गएर डाइरेक्ट जागिर गर्न सिक्न कुनै पनि कोर्स सिक्न नपरोस्, आफ्नो एजुकेसन लेभल अनुसार उहाँले काम गर्न जानेको होस् भन्ने खालको एजुकेसनलाई चाहिँ हामीले चाहिँ अब प्रायोरिटी दिएर अगाडि बढ्नुपर्छ।
हो। अब उपत्यकाभित्र चाहिँ विशेष गरी काठमाडौँ, ललितपुर, भक्तपुरमा चाहिँ यहाँका नेवा समुदायहरूको जनघनत्व बढी छ होइन?
हो।
अब त्यो समुदायसम्म तपाईँहरूको मेसेज पुर्याउनु पर्यो, त्यसको लागि चाहिँ के गर्दै हुनुहुन्छ त?
यसको लागि मैले हाम्रो टिमहरू खडा गरेको छु अनि धेरै हाम्रो नेवार साथीहरू पनि हामीसँग जोडिन आउनुभएको छ। अनि सम्भवतः उहाँहरू आउनुहुने जति सबै अहिलेसम्म 100% कन्भिन्स हुनुहुन्छ
स्थानीयलाई चाहिँ तपाईँको परिचालन गर्नु पर्यो होइन, कन्भिन्स गराउनु पर्यो।
परिचालनको लागि। हो, उहाँहरू कन्भिन्स हुनुहुन्छ, हामीलाई सहयोग गर्दै हुनुहुन्छ अनि हामी त्यही तरिकाले अगाडि बढ्नेछौँ। अब यही मेसेजहरू पास गर्ने होइन, अनि हाम्रो चुनावी नारालाई चाहिँ ग्राउन्डसम्म पुर्याउनुको लागि चाहिँ मैले एउटा रणनीति तयार गरेको छु, जुन चाहिँ पहिलो भनेको चाहिँ ब्लू लेभल हुन्छ। जुन चाहिँ ब्लू भन्नाले चाहिँ जति पनि ठाउँमा पुगिसक्छ त्यो ठाउँलाई चाहिँ म ब्लू ट्याग चाहिँ दिनेछु होइन। त्यसपछि अर्को नपुगेको ठाउँलाई रेड होइन, फुल्ली कन्भिन्स जो जहाँ भइसकेको मलाई फिल हुन्छ, हाम्रो टिमलाई फिल हुन्छ भने चाहिँ त्यो चाहिँ ब्लू हुन्छ। जहाँ कन्भिन्स भएको छैन त्यहाँ चाहिँ मैले रेड मार्क गरेको हुनेछु। त्यो रेड मार्क गरेकोमा चाहिँ फेरि गएको गएकै हामी कोसिस गरेको गरेकै गर्नेछौँ होइन। अब मध्यम वर्ग छ भने चाहिँ ओरेन्ज राख्नेछु, त्यो ओरेन्जमा चाहिँ हामीले फेरि अलिक कम्ती धेर चाहिँ रेडमा हामी फोकस गर्नेछौँ। यो तरिकाले चाहिँ हाम्रो जुन पार्टीका श्रमदाताहरूलाई चाहिँ परिचालन गर्नेछौँ। अनि हाम्रो भोट माग्ने तरिका चाहिँ अरू जस्तो गएर हल्ला गर्ने होइन, अनि भोट केमा के के जतिमा भन्दै उफ्री पाफ्री गर्दै हुने छैन। एकदम सिम्पल तरिकाले हामी सीमित व्यक्ति जान्छौँ, त्यो एरिया सरसफाइ पनि गर्छौँ, केही दिन्छौँ, केही दिएर माग्छौँ।
सीमित व्यक्ति जाने।
हामी दिने भनेको हामीले श्रम दिन्छौँ होइन। श्रम कसरी गर्छौँ भने सानोतिनो यसो भएको सरसफाइ पनि अगाडि गर्दै जान्छौँ होइन।
हो ए
अनि जनतालाई अलिअलि हामीले के अरे शिक्षित पनि बनाउँदै जान्छौँ, सिकाउँदै जान्छौँ बाटोतिर होइन। अनि त्यसपछि भोट पनि माग्दै जान्छौँ। पहिलो हामी श्रम दिन्छौँ।
ए भनेपछि तपाईँहरूको भोट माग्ने तरिका चाहिँ अब एउटा फोहोर राख्ने प्लास्टिकको थैलो लिने अथवा कुनै केही डस्टबिनहरू बोक्ने अनि भोट माग्दै जाने, घर दैलो गर्दै जाने, फोहोर पनि टिप्दै टिप्दै जाने होइन?
हजुर, हो, टिप्दै जाने, हो हो हो
एउटा ग्रुप बनाउने 15-20 जनाको, त्यो ग्रुपले फोहोर पनि टिप्दै जान्छ अगाडि अगाडि अनि घर दैलोमा पुगेर ल है हजुर आयौँ है हामी भनेर भन्दै जानुहुन्छ।
हो हो हो, यसरी नै हो, हामी नयाँ तरिकाले अगाडि जान्छौँ।
अब यो तपाईँको क्षेत्रमा ठुला भनिएका दलहरूले जरा गरेको ठाउँ हो।
हो
योभन्दा अगाडिको तोसीमा कार्कीले हो होइन, तोसीमा कार्की हुनुहुन्थ्यो होइन, माननीय जित्नु भएको थियो।
हो हो, तोसीमा कार्की हो, हो
त्योभन्दा अगाडि अरू थुप्रै हुनुहुन्थ्यो ठुला पार्टी भनिएकाहरूबाट चाहिँ यहाँबाट चाहिँ जनताको जनप्रतिनिधि बनेर जानुभएको थियो।
हो हो।
अब उहाँहरूलाई दिइरहेको मत तपाईँतिर कन्भर्ट गराउने कतिको त्यो के छ त? तपाईँ कतिको आत्मविश्वास छ त तपाईँसँग, कतिको सक्नुहुन्छ त, कतिको सकिएला?
होइन, डेफिनेटली सकिन्छ, किनभने उहाँहरूले भनेको सबै झुटको खेती गर्नुभयो। बोल्नु त ठुल्ठुलो बोलेर जानुभएको छ नि त होइन, तर पुऱ्याउनु भए चाहिँ के? ललितपुर क्षेत्र नम्बर 3 लाई तोसीमा कार्कीले चाहिँ के चाहिँ अहिलेसम्म चाहिँ के चाहिँ गर्नुभयो त? त्यो जनताहरूले हेरिराख्नु भएको छ, उहाँहरूले विचार गर्नुभएको छ। तोसीमा कार्कीलाई जिताएर चाहिँ के क्षेत्र नम्बर 3 को विकास भयो त होइन? त्यो जनताहरूले आफै विचार गर्नुभएको छ।
तर एउटा सांसद भन्ने कुरो चाहिँ आफै कार्यकारी हुँदैन होइन, बरु स्थानीय सरकार प्रमुख चाहिँ कार्यकारी हुन्छ, मेयर हुन्छ, वडा अध्यक्ष हुन्छ कार्यकारी।
अनि हो हो हो,
सांसदले सोचे जस्तो भने जस्तो काम गर्नु त पाउँदैन नि त।
होइन, यस्तो हुन्छ, जस्तो उहाँहरूको प्रमिस गराइ कस्तो हाई थियो होइन, तर जुन काम गराइ कहाँ छ त होइन, लो लेभल छ नि त। त्यो भनेको चाहिँ के हो, उहाँहरूले चाहिँ भनेअनुसार काम गर्नु सक्नु भएन। चुनावमा जाने त एजेन्डा बोकेर जाने हो नि त, अन्त आफ्नो एजेन्डा पुरा गर्नु सक्नु भएन भनेपछि दोस्रोचोटि त म जस्तो हो भने त म दोस्रोचोटि जाँदिनँ थिएँ। तर उहाँ त फेरि नलजाइकन आउनुभएको छ, उहाँलाई पनि स्वागतै छ। तर मेरो चाहिँ अब उहाँहरूको जस्तो ठुल्ठुलो एजेन्डा हुँदैन, तर जति पनि चाहिने होइन अति आवश्यक वस्तुहरू त्यो एजेन्डामाथि मेरो फोकस हुनेछ। अनि पछि जितेर जाँदाखेरि पनि म सधैँ त्यो कुरा उठाइरहनेछु। अनि त्यो कुरा मैले
जस्तै बेसिक निड्स पनि त यहाँ अघि यहाँले धुलो रहित ललितपुर रोजगारको कुरा गर्नुभयो, त्योभन्दा अरू पनि त होला नि त मुख्य त समस्या त अरू यहाँ तपाईँको खानेपानीको समस्या के छ होइन, स्वास्थ्य शिक्षाको अवस्था के छ होइन?
हो हो यहाँ थुप्रो छ, हो हो हो, त्यही त मैले भनिरहेको छु। यहाँको समस्याहरू तपाईँको लेख्ने हो भने यो एउटा कापीमा अट्दैन, त्यति धेरै समस्याहरू छ। तर त्यो समस्याहरू हामीले चाहेको खण्डमा नसकिने होइन, किनभने त्यो समस्या ठुलो छैन, खानेपानी भनेको ठुलो कुरो होइन। तर यसलाई के गर्नु पर्यो, हामी लाग्नु चाहिँ पर्यो र गर्नु पर्यो, होइन। नेपाल भनेको पानी नै पानी भनौँ न, हाम्रो त जलस्रोतको त धनी देश हो नि, होइन। अनि यहाँ हाम्रो काठमाडौँमा ल्याएर पानी खुवाउनुको लागि साथीहरूले कहाँ कहाँ त्यत्रो प्लान गरौँ, कति वर्ष भयो, कति अरब खर्च गरौँ, तर स्टिल पानी राम्रो रन गर्नु सकेको छैन। त्यो भनेको त के हो त, व्यवस्थापनको प्रब्लम हो नि त। बजेट त्यत्रो सकिसक्यो तर व्यवस्थापन गर्नु नसक्नु भनेको त यता नेताहरूको त ठुलो लापरवाही हो नि त। यता सिम्पल सानो व्यवस्थापन मात्रै मिलाइदियो भने पुग्ने कुराहरू छ। अब केयुकेएलको पानी आइराखेको छ यहाँ, होइन, त्यो पानीको व्यवस्थापन गर्नु पर्यो, ठाउँ ठाउँमा पाइप लाउनु सक्नु पर्यो। यो त ठुलो, साह्रै ठुलो बजेटको कुरो होइन। तर हामी ठुल्ठुलो कुरा गर्छौँ कि ओभरहेड ब्रिज, अन्डरपास के के भन्छौँ, तर यसले त भोलि गएर सबै जनतालाई त पुग्दैन नि त। पुग्छ? जो जो गाडी हुने, बाइक हुनेहरूलाई अलिअलि केही मात्रामा राहत मिल्छ, तर यहाँको बेसिक निड भनेको खानेपानी जस्तो, होइन, स्वास्थ्यको लागि यो कुरामा चाहिँ उहाँहरूले के छ फोकसै गर्नुहुन्न। अनि जनतालाई चाहिँ के देखाइदिने, म भोलि रेल कुदाउँछु, ओभरहेड बनाउँछु, अन्डरपास बनाउँछु, दुनियाँ भनेर हावा कुरा गर्ने। तपाईँले पहिला पनि, अब तपाईँलाई पनि थाहा छ, होइन, हो कि होइन?
हो हो।
यही कुराहरू चाहिँ त्यो हावा कुरा म गर्दिनँ। म यहाँ मेट्रो कुदाउँछु पनि भन्दिनँ, होइन, अन्डरपास दुनियाँ बनाएर के के गर्छु म भन्दिनँ, यस्तो प्रमिस गर्दै गर्दिनँ। मैले गर्ने प्रमिस भनेको बेसिक निड, अघि भने एउटा धुलो रहित, त्यसले गर्दा जनताको स्वास्थ्यको लागि चाहिँ के हो, असर नपरोस्, होइन। अर्को कुरो नपुगेको ठाउँमा खानेपानीको व्यवस्थापन, अनि जति पनि नसक्ने छ नि त हाम्रो अलिक के अरे गरिबीको रेखामुनि रहेको व्यक्तिहरूलाई पहिचान गरेर उहाँहरूको स्वास्थ्यको लागि, एजुकेसनको लागि त्यतिको व्यक्तिहरूलाई त, त्यति मान्छेलाई त हामीले फ्री ट्रिटमेन्ट, फ्री एजुकेसन दिन सकिन्छ नि त, होइन। यो कुराहरूको लागि त के हो त, आफैले गोजीबाट दिने कुरा त होइन, तर व्यवस्थापन मिलाइयो भने नेपाल सरकारले दिन सक्ने कुराहरू हो नि त, हो कि होइन? यो कुरा गर्दाखेरि
त्यसको लागि आवाज चाहिँ तपाईँले बुलन्द गर्नुहुन्छ।
बुलन्द, फुल फुल बुलन्द
तपाईँ आफै कार्यकारी भएर हस्ताक्षर गर्ने त होइन, यहाँ किन यहाँबाट जितेर गएर जाने सांसदले होइन आफै हस्ताक्षर गरेर दिने त होइन।
हो, होइन हो, होइन।
यो दिन सक्ने छ बरु कि स्थानीय सरकारले होइन, ललितपुर महानगरको मेयरले दिन सक्छ, होइन, वडा अध्यक्षले दिन सक्छ, तर सांसद त तपाईँको आफै कार्यकारी हुँदैन।
यो विषयमा मेरो बुलन्द आवाज हुनेछ। यदि
अझै पनि फेरि भन्छु तपाईँलाई म, यहाँको नेवा बस्तीमा कोर एरियामा नघुसिकन अथवा जो उम्मेदवार चाहिँ कोर नेवा बस्तीको कोर एरियामा घुस्न सक्दैन त्यो मान्छेको चुनावमा जमानत जफत हुन्छ भन्छन् कि।
हजुर हो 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 हो, तर जहाँसम्म मेरो यो अहिलेसम्मको प्लानमा, होइन, अनि जति पनि यहाँ हाम्रो क्षेत्र नम्बर 3 का के अरे नेवारी समुदायका साथीहरूको अहिलेसम्मको रेस्पोन्स हेर्दाखेरि उहाँहरूको एकदम राम्रो छ, पोजिटिभ छ। किनभने सबै पार्टीहरूसँग उहाँहरू हार खाइसक्नु भएको छ। अब आउने विकल्प भनेकै श्रम संस्कृति पार्टी हो भन्ने उहाँहरूले बुझिसक्नु भएको छ।
होइन, किनभने यहाँको मतदाता सक्षम होला, होइन, सजग होलान् जस्तो लाग्छ।
हो
किनभने बाहिर त तपाईँको धेरै हल्ला छ नि त, मासु भातमा बिक्री हुन्छ, होइन, रक्सीमा बिक्री गर्छ भोट चाहिँ नि, एक दुई लिटर पेट्रोलमा भोट बिक्री गर्छ भनिरहँदाखेरि यहाँ त एउटा ललितपुर एउटा मेट्रो सिटी हो, होइन, यहाँको जनता पक्कै पनि शिक्षित होला, सक्षम होला, सबल होला, बुझेको होला नि त, त्यस्तो भोट बिक्री नगर्लान् भन्ने मलाई लाग्छ क्या।
हो, अनि बिक्दैन, यहाँको त सम्भावनै छैन, सम्भावना छैन। अनि गाउँमा जस्तो त्यो के अरे पार्टी भोज भत्यार गर्ने यहाँ हुँदै पनि हुँदैन पनि हुँदैन। र हाम्रो फेरि श्रम संस्कृति पार्टीले यसको चाहिँ घोर भत्सना गर्छ, फेरि
तपाईँ कसैलाई पनि मासु भात खुवाउनुहुन्न होइन, अध्यक्षज्यूले पनि भन्नुभएको थियो म कसैलाई मासु भात खुवाउँदिनँ तर मासु भात खान सक्ने हैसियतको चाहिँ बनाउँछु, होइन, उहाँले स्पष्ट भन्नुभएको छ, होइन, म भ्रष्टाचार गरिनँ, मैले पैसा कमाइनँ, मसँग पैसा छैन, म मासु भात खुवाउँदिनँ, तर मलाई जिताएर पठाउनु भयो भने मासु भात खान सक्ने हैसियतको चाहिँ तपाईँलाई बनाउँछु भन्नुभएको छ।
मासु भातको हुँदैन। हो हो, सक्ने हैसियत हो हो हो, छैन, हो, त्यही नै हो हाम्रो एजेन्डै त्यही हो। हामीले जसरी हुन्छ गरिबी रेखामुनि रहेको हाम्रो जनताहरूलाई माथि उकासेर एटलिस्ट आफै के अरे घाँसबास कपासको बन्दोबस्त गर्नु सक्ने खालको बनाउने हो हाम्रो चाहना। यो त हाम्रो नेपाल अधिराज्य के अरे नेपाल व्यापक रूपमा चाहिँ हामीले यो चाहिँ उनी एजेन्डा नै बाँडिरहेको छौँ। यो चाहिँ पार्टीको विशेष एजेन्डामै पर्छ। तर मैले यहाँ अहिले ललितपुर क्षेत्र नम्बर 3 को मात्रै हेर्दाखेरि यो त अरू ठाउँभन्दा विकसित छ, होइन, तर भए पनि यहाँको बेसिक निड चाहिँ पुरा भएको छैन। त्यो बेसिक निडलाई नै मेरो फुल फोकस चाहिँ त्यही नै हुनेछ।
अनि त्यही विषयलाई नै मैले चाहिँ एजेन्डामा
फेरि दोहोऱ्याइदिनु न, बेसिक निड्स चाहिँ के छ यहाँको?
यहाँको एक नम्बर कुरो भनेको यो अस्तव्यस्त सहरलाई चाहिँ व्यवस्थापन गर्ने होइन, अनि यो अनावश्यक खर्च नगर्ने होइन। मैले अघि भनिसकेँ, एउटै रोड 3 चोटि नखनाउने, पुरै प्लानले अगाडि बढ्ने। अनि यहाँको जति पनि गरिबीको रेखामुनि रहेर सानो छाप्रो झुप्रोतिर बस्नेहरूलाई होइन आवश्यक के जति पनि के अरे एजुकेसन, मुख्य कुरो आज एक दिन तपाईँले सपोर्ट गरेर उहाँलाई पुग्दैन, तर उहाँलाई फ्युचरमा आफ्नो लागि गरिखाने बनाउनु हो कि त्यो भनेको नै हाम्रो उहाँहरूलाई एजुकेसन, फ्री एजुकेसन गराउन सक्नु पऱ्यो होइन, फ्री एजुकेसन गराउने, उनीहरूको स्वास्थ्यको लागि हेर्ने होइन। त्यस्तो गरिबीको रेखामुनि बस्ने मान्छेहरूले पनि त बाँच्ने त उहाँहरूको पनि अधिकार छ, उहाँहरू पनि नेपाली हो होइन।
हुन त तपाईँको यो स्थानीय सरकार अन्तर्गत पर्छ होइन, फुटपाथ व्यवस्थापनको कुराहरू त, त्यही पनि त तपाईँको सांसद जितेर गइसकेपछि संसदकोले पनि त केही पल कदमी गर्न सक्छ नि त त्यहाँनिर केन्द्र सरकार मार्फत चाहिँ।
हो हो, केन्द्रीय सरकार मार्फत मेरो ठुलो देशमा चाहिँ केही होइन, ठुलो नै हुनेछ यसमा पहल। अझै श्रम संस्कृति पार्टीको सरकार बन्यो भने त अफकोर्स गजबले नै गर्न सकिन्छ होइन।
त्यही त क्षेत्राधिकार त स्थानीय सरकारको पर्छ।
हो हो
फुटपाथमा जसरी बालेनले चाहिँ तपाईँको त्यहाँ फुटपाथमा व्यापारीहरूलाई खेद्यो नि होइन, त्यो त स्थानीय सरकार मातहतको क्षेत्राधिकार हो।
हो हो हो,
तथापि केन्द्र सरकारले केही हस्तक्षेप गर्न पनि त सक्छ त्यसमा।
सक्छ, नसक्ने कुरै हो भने केन्द्र सरकारले चाहिँ माथिबाटै तपाईँको विकासको खाकाहरू कोरेर आएपछि अब स्थानीय सरकारले पनि त्यसलाई त के अरे काट्नु मिल्दैन, वेलकमै गर्नुपर्ने हुन्छ होइन, त्यो त भइ नै हाल्छ। तर फ्युचरमा यो पनि हुनसक्छ कि यहाँको केन्द्रीय सरकार सधैँ अरू पार्टीको हुन्छ भन्ने छैन नि होइन।
होइन, तपाईँ त लामो समय तपाईँ
अहिले श्रम संस्कृति पार्टी जाएको हेर्दाखेरि पछि केन्द्रीय सरकार पनि हाम्रै हुनसक्छ यहाँ। अनि यहाँको जनताको चाहनाहरू हेर्दाखेरि के अरे स्थानीय सरकार पनि त हाम्रै पार्टीको हुनेवाला छ यहाँ। त्यो हुँदाखेरि त यहाँ त हामी त 5 वर्षमा त उलटपुलट नै हुन्छ नि विकास त, त्यो हो कुरो। अब भ्रष्टाचार जिरो गर्नु भनेकै यो तपाईँको झन्डै 2-4 चोटि पुग्ने चाहिँ हाम्रो के अरे बजेट नै आउँछ क्या, त्यो हो नि त।
होइन, अब तपाईँ लामो समयसम्म सिङ्गापुरमा रहेर काम गर्नुभयो, त्यहाँको वस्तुस्थिति बुझ्नु भएको छ, रहन सहन, चालचलन, सिस्टम, संस्कार, संस्कृति सबै कुरा बुझ्नु भएको छ।
हो हो,
अब तपाईँ यहाँ अहिले चुनाव लड्दै हुनुहुन्छ, त्यहाँ सिकेको ज्ञानहरू, त्यहाँ देखेका चिजहरू यहाँ पनि त तपाईँको लागू गर्न सकियो नि।
त्यही हो कुरो, त्यही नै हो मेरो पनि कुरो। कुरो के छ भने सिङ्गापुर पनि त विकास भएको धेरै वर्ष भएको छैन, त्यही 40-45 वर्ष भयो, जुन चाहिँ एकैजनाले होइन त्यो लेभलमा पुर्याएर अहिले उहाँ बितिसक्नुभयो होइन, ली क्वान you, जुन जसलाई चाहिँ हामीले अब सिङ्गापुरले चाहिँ अब सिङ्गापुरको पिता भन्नुपर्छ होइन।
ली क्वान you. अनि सिङ्गापुर जस्तै यहाँ बन्द बनाउन सकियो नि, नसक्ने भन्ने के छ र?
यहाँ गर्न सकिन्छ, सकिन्छ,
तर सिङ्गापुर जस्तो यो नेपाल बनाउने होइन, नेपाल नेपालै जस्तो बनाउनु पर्छ, तर विकसित हुनु पर्यो, विकास बनाउनु पर्यो, यहाँको जनताले सुख पाउनु पर्यो, समृद्धि हुनु पर्यो होइन, यहाँको जनता कोही अभावमा बाँच्न नपरोस्।
नेपालै बनाउनु हो, विकसित हो, विकसित हो। जुन शब्द हामीले विकासको कुरा गऱ्यौँ, विकास शब्द मिल्छ होइन, उहाँ सिङ्गापुर पनि विकास गरेको, नेपाल पनि विकास गरेको, तर यति फरक हो कि तरिका मात्रै फरक हो। अनि नेपाल सिङ्गापुरभन्दा छिटो विकास हुन सक्छ। जस्तो सिङ्गापुर 40-50 वर्षमा त्यत्रो विकसित राष्ट्र बन्यो होइन,
हो हो, यहाँ किन नहुने?
तर यहाँ त अझै त्योभन्दा सजिलो विकास हुन्छ क्या। सिङ्गापुरमा के छ? नेचुरली केही पनि छैन। त्यही भएर हाम्रो स्लोगनै के छ, प्रकृति, संस्कृति अनि प्रविधिको कुरा छ नि त होइन।
हो हो हो,
यो तिनवटा कुरालाई फोकस दिने बित्तिकै नेपाल 10 वर्षमा राम्रो यसले पिकअप लिइसकेको हुनेछ। सिङ्गापुरमा तपाईँको न पानी छ होइन, न हाम्रो जस्तो यत्रो नेचुरल रिसोर्सेस डाँडा काँडा हिमाल पहाड तराई केही छ, केही पनि छैन। न त्यहाँ केही एक उब्जनी हुन्छ होइन, एक गेडा चामल फल्दैन, धान फल्दैन त्यहाँ। त्यस्तो ठाउँलाई 40-50 वर्षभित्रमा त्यत्रो विकसित गर्न सफल भइसकेको छ भने नेपाल त सबैले भरिपूर्ण देश हो। यहाँ एउटै मात्रै के अरे भरिपूर्ण नभएको भनेको हाम्रो लिडर्सहरू मात्रै नभएको होइन।
हो हो हो
हाम्रो लिडर्स भयो भने नेपाल यति छिटो विकास हुन्छ।
हो
के छैन हामीसँग ल भन्नुहोस् होइन? हामीसँग पानी छैन कि खोला छैन कि जङ्गल छैन कि नाला छैन कि होइन, सबै चिज छ।
हो हो
सबै चिज भएर पनि तर हामी चाहिँ गरिबीको रेखामुनि बस्न बाध्य भएको छौँ।
हो
यो कारण भनेकै राजनीतिक प्रब्लम हो, जुन चाहिँ हाम्रो लिडर्सहरूको प्रब्लम हो।
हो
अबको आउने लिडर्स भनेको म सिधै भनिदिन्छु, श्रम संस्कृति पार्टीको लिडर्सहरू जस्तो, म जस्तो होइन, पक्का इमान्दारी लिडर्स चाहियो।
भोलि गएर म भ्रष्टाचार गरेर अरू ब्याङ्कतिर स्विसतिर पैसा राख्ने मेरो त्यस्तो खालको चाहना बोकेर आएको नेताहरू चाहिँ हुनु भएन, होइन? हामीले खोजेको नेता सिधा नेता, भ्रष्टाचार नगर्ने नेता, देशको विकास गर्ने नेता, देशको माया गर्ने नेता चाहिएको छ।
होइन, भन्नुलाई त योभन्दा अगाडिका नेताहरूले पनि त्यसै भन्थे क्या, त्यस्तै तपाईँले जस्तै प्रतिबद्धता जनाउँथे त्यसै गर्थे होइन। योभन्दा अगाडि चित्र जाने तोसीमा कार्कीजीले पनि त्यसै भन्नुभयो हुन्थ्यो होला। तर तपाईँले चाहिँ कसरी विश्वास गर्ने? विश्वास गर्ने आधार चाहिँ के चाहिँ छ त?
मूल त के हो भने मबाट एउटा रिटायर्ड गोर्खा, होइन, त्यत्रो विदेशमा पनि इमान्दारीको साथ काम गरेर आएको मान्छे नेपालमा आएर म भ्रष्टाचार गर्छु होला, त्यो मेरोबाट जिरो। त्यो चाहिँ सबै जनताले पनि बुझिसकेको छ। गोर्खाली के हो भने गोर्खाली भनेको लाउरे भन्छ समाजमा, होइन? प्रायः लाउरे भनेको सिधा हुन्छन्।
हो हो हो
सिधा भन्नाले यो हिसाबले सिधा कि त्यो कसैलाई छक्का पन्जा नगर्ने, होइन, चाहेको कुरा बोल्ने अनि प्रतिबद्धता जाहेर गरिसकेपछि पुरा गर्ने, त्यो मानेमा हामीलाई सिधा भन्छ।
हो हो।
अनि लाउरे जस्तो हुनु पर्यो भनेर एक्जाम्पल पनि दिन्छ नि गाउँघरतिर, होइन? यही नै कुरा। यो हिसाबले सबै जनताले अब बुझ्नु पर्यो कि हावा कुराको पछाडि नलागेर इमान्दारी नेताको चाहिँ पछाडि लाग्नु पर्यो। त्यो गर्ने बित्तिकै हाम्रो देशको विकास सजिलै गर्न सकिन्छ, होइन?
हजुर,
अब चाइनाको कुरा गरौँ, होइन, एउटा
हो हो।
तपाईँको पृथ्वीलाई नै अलिकति घुम्नमा, होइन, असर पर्ने गरेको ताल बनाएर उनले देशभरि के अरे इलेक्ट्रिक चाहिँ पुरा बिछाइदिएको छ, होइन? नेपालमा छैन होला त त्यस्तो त सयौँ ताल हुनसक्छ नेपालमा, तर हामीले चाहँदैनौँ, विकास गर्नै मान्दैनौँ। यसो अलिकति साइडबाट आयो भने घुस लिने, त्यस्तै भ्रष्टाचारीलाई नै ठेक्का दिने, त्यो काम फेरि 5 वर्षमा हुने काम 50औँ वर्ष लगाइदिने, होइन? हामीले यो उको के अरे खानेपानीको कुरा गरौँ न। हर्क साम्पाङज्यूले त्यहाँ कति किलोमिटर भन्नुभयो? 40 50 42 किलोमिटर, होइन?
42 किलोमिटर।
42 किलोमिटर चाहिँ कति टाइम लाग्यो होला? 5-6 महिनाभित्रमा चाहिँ उहाँले पानी धरानमा झारिदिनु भयो, होइन?
हो हो, 98 दिनमा
अनि 98 दिनमा। अनि यहाँको त कति वर्ष भइसक्यो हाम्रोमा मेलेम्चीको पानी ल्याउने भन्ने कुरो, कहिले के भत्कियो भनेछ, बजेट लाछ, फेरि उडाइदिएछ, फेरि के भनेछ, खाइदिएछ, होइन?
मेलम्चीको।
अनि स्टिल अहिलेसम्म पनि राम्रो पानी रन भइसकेको छैन। यो भनेको के हो त समस्या भनेको? त्यही लिडरहरूको समस्या, भ्रष्टाचारको समस्या, होइन? त्यही त हो त। त्यो चाहेको भन्दा दोबर पैसा खर्च भइसकेको थियो, हो कि नि? त्यो मैले अघि भने नि, अव्यवस्थित, त्यो ठ्याक्कै एउटालाई मिलाउने, अलिकति गऱ्यो ठ्याक्कै खाइदिने, सकिहाल्ने बजेट। त्यो हिसाबले कहाँ आउँछ? यतिको खर्च गर्ने हो भने धरानमा त कोसी फर्काएर अर्को ड्याम तयार भइसक्थ्यो, हो कि नि?
हो हो, कोसीको पानी पुगिसक्थ्यो।
कोसीको पानी आइसक्थ्यो नि। यत्रो बजेट चाहिँदैन थियो, यसको आधी बजेट पनि धरानलाई दिने हो भने कोसीको पानी धरानतिर आएर पुरै तल के अरे
करिब करिब 6-7 अर्ब त भनेको छ त्यहाँ कोसीको पानी धरान लानु त।
हो, त्यही त आधी लाग्दैन त। धरानमा पानी आएर पनि त्यहाँ खेतीपातीदेखि सबै पुगिसकेको हुन्थ्यो,
धरानदेखि तरहरा इटरी हुँदै तल तपाईँको विराटनगरै पुग्थ्यो नि त्यहाँ कोसीको पानी लग्यो भने त।
तरा र इटेरी सबै हराभरा हराभरा हुन्छ नि। खानेपानीको त त्यो समस्या सकिनै गयो, खेतीपातीलाई पुग्ने नि।
खेतीपातीलाई पनि भयो।
त्यो इन्डियाले त्यहाँ बाँध खनेर लगेछ त चतराबाट, इन्डियाले त्यहाँबाट खनेर उहाँ पुऱ्याइरहेछ। अनि हाम्रो त्यही त भीमनगर चतराबाट लगेछ नि।
भीमनगरबाट लगेको छ।
चतराको त्यो एउटा देख्नु भएको छ तपाईँले, ठ्याक्कै चतराको उमा एउटा बाँध बनाएको छ, त्यो अलिअलि नेपालतिर दिए जस्तो गर्दै इन्डिया पुऱ्याएको छ त्यहाँबाट पनि पानी, होइन? अनि त्यस्तो गरिसकेको छ अर्काको आफ्नो देशको लागि अरूले, तर आफ्नै देशमा भएको बेचिसकेको
त्यो पनि कसले बेचेको होला पक्कै पनि, नबेचिकन त त्यहाँबाट पक्कै अर्काको देशमा त त्यसो गर्न पाइँदैन।
हो, पाइँदैन। अब त्यस्तो त्यस्तो नहरहरू लगिसकेको छ आफ्नो देशमा चाहिँ। अब समस्या हेर्नुहोस्, हाम्रोमा के छैन? पर्यटक चाहिने व्यवस्था गरियो भने दिनकै लाखौँ पर्यटकहरू आउने सम्भावना छ हाम्रो। हिमाल छैन कि पहाड छैन कि तराई छैन। अब सिङ्गापुरकै कुरा गरौँ, हिमाल हेर्नको लागि हजारौँ डलर खर्च गरेर उहाँहरू विदेश जानुहुन्छ, होइन? हामी सिम्पल 2-4 दिन यसो हिँडेर गयो भने नजिकै छ हाम्रो, होइन? हिमाल छ त्यहीँ देखिन पाइन्छ। अब यहाँ उठेर माथि छतमा गएर हेऱ्यो भने हिमाल सर्लक्कै देखिन्छ, यस्तो राम्रो देश छ। तर यति मात्रै प्रब्लम हो, लिडर्सको प्रब्लम छ, भ्रष्टाचारको प्रब्लम छ, अनि विकास गर्नु सकिएको छैन।
हो हो।
वास्तवमा अरू देशबाट हाम्रोमा काम गर्न आउनुपर्ने हो युवाहरू, होइन? तर विडम्बना यत्रो राम्रो देश, यत्रो सम्भावना बोकेको देश छोडेर हामी खाडी मुलुकमा गइरहेछौँ, दुनियाँ अरू देशमा गइरहेछौँ। खालि के छ, आफ्नो जीविकोपार्जन चलाउनुको लागि मात्रै। कति हुन्छ उहाँहरूको तलब? त्यही 30-40 हजारदेखि 1-1.5 लाखसम्मको तलबको लागि हामी विदेशिनु परेको छ। तर बाहिर हामीले नेपालमै गरियो भने अरू देशबाट आउनुपर्ने हो काम गर्नु त। यस्तो देश छ नि त हामीसँग सुन्छ हो कि होइन? सुन्छ नि त हामीसँग। तर प्रब्लम भनेकै मैले भनिसकेँ, लिडरसिपको प्रब्लम, नेतृत्वको प्रब्लम, अनि सबैभन्दा चाहिँ भ्रष्टाचारले गाँजिएको ठाउँ सिस्टम होइन।
नेतृत्वको सिस्टमको
सिस्टम र नेतृत्व परिवर्तन नभई हाम्रो देशको विकास हुन सक्दै सक्दैन।
भनेपछि तपाईँ चाहिँ सिस्टम चेन्ज गर्न चाहनुहुन्छ हो।
सिस्टम चेन्ज गर्न चाहन्छु,
जबसम्म सिस्टम चेन्ज हुँदैन तबसम्म यो देश बन्दैन।
बन्दैन। अनि यसको लागि हामीले लिनुपर्ने प्रिन्सिपल भनेको त्यो तिनवटा हो, प्रकृति, संस्कृति, प्रविधि।
पहिलो कुरो सिस्टम चेन्ज गर्नु पर्यो।
यो बेगर हाम्रो विकास हुँदैन।
प्रविधि।
संस्कृतिको त हामी त एकदमै धनी देश हो नि त होइन। तर के छ हाम्रो फेरि यही संस्कृति हामीले प्रिजर्भ गर्न सकेका छैनौँ होइन। त्यो चाहिँ एउटा मुख्य कुरो। प्रकृतिको के कुरा गर्नु अब होइन, हामीसँग त के छैन र, मैले अघिदेखि भनिरहेको छु, एउटै कुरो नभएको त्यो भने समुद्रको कहीँ टच छैन। तर त्यो पनि टच गराउनु ठुलो कुरो होइन, त्यति टाढो जानु पर्दैन होइन। सिस्टम बसालियो, लिडर्सहरू राम्रो भयो भने हामीले जहाँ पनि त्यो जहाजको के अरे उहरू खोल्न सकिहाल्छौँ नि, पोतहरू खोल्न सकिहालिन्छ।
के नेपालमा पानी जहाज कुदाउने भन्नुभएको?
नेपालमा पानी जहाज कुदाउने होइन, तर नेपालमा कुनै पनि अरू नेपालबाट नजिकको राष्ट्रहरूमा तर हामीले पानी जहाजको पोर्टहरू त खोल्न सकिन्छ नि त, सकिन्छ नि।
ए
त्यो मैले केपी ओलीले भने जस्तो त्यो एउटा ड्याममा पानी बोटल्याएर नेपालको झन्डा लगाएर केपी ओलीले कुदायो भने जस्तो त म कुरा गर्न चाहन्न। त्यसलाई म विकास भन्दिनँ, त्यसलाई त्यो पानी जहाज पनि भनिँदैन होइन। त्यो साधारण सिम्पल वाटर बोट फेरि त्यो सानो कुरा हो, त्यो सानो जहाज।
होइन, यतातिर फेरी त कुदाइराखेको छ त। फेरी त कुदाइराखेको छ। त्यही फेरीलाई
मैले जहाज भन्नु खोजेको कुरा चाहिँ के भने सयौँ टनहरू सामानहरू होइन नेपालमा ढुवानी गर्नु परेको खण्डमा नेपालपछि व्यवस्थित भयो, धनी भयो भने त आफ्नो पोर्ट खोल्न सक्छ नि त होइन।
हो ठुला हेभी।
इन्डिया त त्यति टाढो छैन त, समुद्र त्यति टाढो छैन।
हो कलकत्तामा।
त त्यो सिम्पल हामीले सानो एउटा नेपालको पोर्ट खोलेर विदेशबाट सामानहरू ल्याउनु परेको खण्डमा
तर चाइना जस्तो हो भने चाहिँ नेपालमा ठुला पानी जहाजै ल्याउँथ्यो होला हौ।
त्यो सम्भव छ नि, किन छैन कि आखिरीमा गएर हाम्रो खोलाहरू त कहाँ जोडिएको छ?
कोसीमै जोडिएको छ। ए कोसी समुद्रमा जोडिएको छ।
समुद्रमा गएर जोडिएको, समुद्रमा जोडिएको छ त। त्यो त ठुलो कुरै भएन नि। तर विकास गरिरहँदा सुरुमा सामानहरू ढुवानी गर्नु परेको खण्डमा, ल्याउनु परेको खण्डमा, पठाउनु परेको खण्डमा चाहिँ हामीले सबैभन्दा फर्स्ट स्टेप भनेकै एउटा सानो नेपालको पोर्ट हुनुपर्यो होइन। त्यहाँबाट चाहिँ हामीले सहज रूपमा सामान ल्याउन अनि पठाउन सकियोस्,
त्यति मात्रै नभए पनि तपाईँ जहाजै नभए पनि तपाईँको नजिकको बन्दरगाहसँग जोड्ने रेलमार्ग बनाइदियो भने रेलबाट ढुवानी गर्दा पनि त सस्तो पर्थ्यो नि त हामीलाई त।
हो जोड्ने हो। त्यो सस्तो परिहाल्छ नि, धेरै सस्तो। रेलमार्ग होइन, अब पानी जहाजको यो त धेरै सस्तो हुन्छ। तर यो चाहिँ हाम्रो नेताहरूले सोच्दै सोचेका छैनन्, सोचेर पनि सबै सीमित भयो।
अब तपाईँको काठमाडौँ टु कलकत्ता, नेपालको सबैभन्दा नजिकको बन्दरगाह कलकत्ता होला सायद होइन।
हो
काठमाडौँ टु कलकत्ता रेल चलाइदियो भने होइन ढुवानी त तपाईँको कति कैयौँ गुणा सस्तो पर्थ्यो नि।
हो, धेरै कहाँ सस्तो पर्छ नि यो त। र ठुलो कुरो पनि होइन क्या यो, होइन। रेलै चलाउनुको लागि, मालवाहक रेल चलाउनुको लागि ठुलो कुरो पनि भएन, कहीँ ट्राफिक हुँदैन,
भनेपछि श्रम संस्कृति पार्टीले 2/3 बहुमत ल्याएर सरकार गठन गर्यो भने यो काम गर्छ,
गरिहाल्छ नि। त्यतिकै भनेको छु, हामीले उच्चतम प्रविधि प्रयोग गरेर देशमा उद्योग कल कारखाना खोलेर देशमा भएको जति पनि विदेशतिर पठाउनु पर्ने सामानहरू सहज रूपमा विदेश पठाउने, विदेशबाट सहज रूपमा ल्याउने भन्नुको मतलब नै यही हुन्छ कि सबैभन्दा कुरा के भने बेसिक कुरा भनेको के हो, अरू देशसँग जोडिनु हो।
गर्नु पर्यो।
अनि त्यो जोड्ने चाहिँ के हो त तरिका भन्दा अहिले चाहिँ अब पुरै ट्रकले ल्याएर जाम गरिरहेको छ होइन।
हो हो
सो मालवाहक एउटा रेल कुदाउनुको लागि त ठुलो कुरै भएन, त्यो त गरिहालिन्छ नि, त्यो कहीँ जाम पर्दैन, सोही कि सोही आउँछ जान्छ।
हो, कहीँ जाम पनि पर्दैन, सर जान्छ होइन। एकैचोटि धेरै ढुवानी गर्न सक्छ,
पछि धेरै नि कहाँ हो कहाँ नि, एउटा रेलले त तपाईँको त यो सयौँ ट्रकले बोकेको सामान एउटा रेलले ल्याइदिन्छ, सजिलो छ त्यो त, धेरै सजिलो हो नि त।
ट्रान्सपोर्ट सस्तो पर्यो, बोक्छ बोक्छ। हो हो
स्टार्टिङदेखि नै त्यो काम त भइहाल्छ नि, त्यो त सानो कुरो हो त्यो त। तर यहाँ त हाम्रो त के गर्नै मान्दै मान्दैन साथीहरूले, अब त्यो गर्ने बित्तिकै उहाँ कमिसन कम हुन्छ होइन, त्यो छ नि त। अब यहाँ कृषिको कुरा गर्छौँ होइन हामी। अब अहिले गाउँ गाउँमा तपाईँको यो के अरे फलफुलहरू उब्जनी त गरेको छ नि त, मार्केट छैन। अब त्यो किवीको कुरा गर्छौँ होइन, यत्रो यत्रो 6 दाना किवीलाई ट्याक्कै प्लास्टिकले रेप गरेर ट्याक्क विदेशतिर राख्यो भने साधारण बजारमा सिङ्गापुरको बजार हेर्दाखेरि है 15 देखि 20 डलर पर्छ 6वटालाई होइन, ट्याक्कै बनायो।
पठाइदियो भने
अब यो त हाम्रो त सबै के खेरो गएर झरेर गएर सुँगुरले खाइ नसकेर बिजोग छ होइन।
खेर झरेर गइरहेको छ।
अनि त्यसलाई चाहिँ हामीले त के गर्नु पर्यो भन्दाखेरि फर्स्टमा मार्केट त खोजिदिनु पर्यो होला नि त जनतालाई होइन, बजार त खोजिदिनु पर्यो नि त। यसको बजार कहाँ हो भने त विदेश हो। विदेशसम्म कसरी पुऱ्याउने भन्ने कुरा त मैले अघि भनिहालेँ फेरि होइन, विदेशसँग जोड्नु पर्यो नि त। जोड्ने तरिकै भनेको के हो त, अब पठाउनु सक्नु पर्यो, निर्यात गर्नु सक्नु पर्यो।
होइन, अरू अरू कुरो त होइन, तपाईँको नेपालमालाई साँच्चैकै धनी बनाउने गर्ने हो भने यहाँको पिउने पानी बेचेरै, विदेशीलाई बेचेरै नेपाल धनी बन्छ क्या।
हो है, यो
तपाईँको मिनरल बोटलेट वाटर होइन, माउन्ट एभरेस्ट वाटर भनेर होइन, सगरमाथाको पानी भनेर चाहिँ नि यहाँबाट प्याकिङ गर्दै तपाईँको अरबमा पठाउने हो भने होइन, यहाँ त खर्बौँ डलर भित्रिन्छ नि देशमा त।
हो यस्तो हुन्छ। तपाईँको पानीको कुरा निकालिहाल्नुभयो होइन, सिङ्गापुरमा जति पनि अलिक धन हुनेहरू, धनाढ्यहरू भनौँ न, उहाँहरूले विदेशबाट त्यो पनि तालको पानी होइन, फल्ना तालको पानी भनेर त्यस्तो खालको पानी मात्रै पिउँछन्। पानी त एकदम स्वास्थ्यको लागि त एक नम्बर हो अनि इम्पोर्टेन्ट कुरो हो।
हो, इम्पोर्टेन्ट कुरा हो नि त।
त्यो पानी चाहिँ कुनै पनि मिसावट नहोस्, राम्रो खानु पाऊँ भन्ने सबैको चाहना छ होइन। तर हामी त यो त जतासुकै छ नि त, यो त पानी त विदेशको तुलनामा त यहाँको पानी त अमृत बराबर छ।
हो।
तर यो अमृत त्यो ठाउँमा पुऱ्याउनु सक्नु पऱ्यो नि त। तपाईँले एकदम राइट कुरा उठाउनुभयो। उहाँ अस्ट्रेलियातिरबाट
होइन, तपाईँको हिमालबाट बगेर हिउँ पग्लेर झरेको पानी अलिक तलतिर होइन, हिमालदेखि अलिक तलतिर बगेर झरेको ठाउँबाट चाहिँ त्यहाँबाट चाहिँ त्यो प्युरिफाई गर्नै नपर्ने खालको पानी हुन्छ नि त्यहाँनिर, त्यहाँ डाइरेक्ट तपाईँ प्याकिङ गर्दै पठायो भने पनि चल्छ, तर प्युरिफाई त गर्नुपर्छ अन्तर्राष्ट्रिय मापदण्ड अनुसार होइन।
हो नपर्ने डाइरेक्ट बोतल हो
त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार त्यसलाई मापदण्ड पुर्याएर त्यसलाई तपाईँको हिउँ पग्लेको पानी होइन सप्लाई गर्ने हो भने
त्यो त तपाईँको यो त वर्ल्ड वाइड छ,
चाहिँ अरबको पेट्रोलभन्दा त्यो महँगो पर्छ क्या।
त्यो महँगो पर्छ नि, त्यसै महँगो पर्छ नि अरबको पेट्रोल होइन। तपाईँलाई म ब्रुनाईको इक्जाम्पल दिन्छु। ब्रुनाईमा तपाईँको पानीभन्दा तेल सस्तो अहिले पनि छ, अहिले पनि अरबमा त्यस्तो।
हो हो, अरबमा पनि त्यही छ, पानीभन्दा तेल सस्तो छ, पेट्रोल सस्तो छ अरबमा पनि।
त्यही त। अब हामी त यो त जलस्रोत त हामी त धनी हो, तर समस्या के छ, हाम्रै देशमा पुऱ्याउन सकेका छैनौँ।
हो, तपाईँको के छ भने 2001तिर अरबमा के थियो भन्दा तपाईँ 1 लिटर पानीलाई 2 रियाल 3 रियालसम्म पर्थ्यो भने 1 लिटर पेट्रोललाई 1 रियालमा पर्थ्यो क्या।
हो, एक रियल सेम हो, ब्रुनाईको पनि कहानी त्यही नै हो। तर हाम्रो के हो, पानी यहाँ बगेर खेरो गइरहेछ, तर जनतालाई खुवाउन सकेका छैनौँ।
छैन।
सो फर्स्ट प्रायोरिटी चाहिँ के हो?
पेट्रोल नभइकन मान्छे बाँच्न सक्छ, तर पानी पिउने पानी नभइकन मान्छे बाँच्न सक्दैन।
हो, सक्छ, बाँच्न सक्दैन हो।
त्यो हो नि त।
अनि यो पेट्रोलको कुरा
कुन चाहिँ आवश्यकता बढी रहेछ, पेट्रोल कि पानी?
हो
अनि उहाँ चाहिँ पेट्रोल बेचेर धनी हुने। हाम्रो चाहिँ तपाईँको अति महत्त्वपूर्ण चिज चाहिँ नि मान्छेले नभई नहुने चिज चाहिँ खेर फालेर चाहिँ गरिब हुनुपर्ने, गरिब हुनुपर्ने नेपाली।
खेरो फालेर खेरो दिनका दिन गइरहेछ के गरिब। आफ्नै देशभरि पानी छ, खानु पाइँदैन, डोका बोकेर जानुपर्छ होइन। समस्या त्यहाँ त छ त। यही कुरा त सबैभन्दा अगाडि आफूलाई पुऱ्याउनु पऱ्यो कि, जुन चाहिँ जनतालाई पुऱ्याइसक्नु पऱ्यो। नेक्स्ट फेज भनेको चाहिँ अब देशलाई कसरी धनी बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ अब रिसोर्सेसको कुरा आयो। त्यो रिसोर्सेस मध्येमा हाम्रो एउटा खानेपानी छँदैछ होइन। खानेपानी तपाईँले भने जस्तो सगरमाथाको ब्रान्डिङ गरेर सगरमाथाको पानी विदेशतिर पुऱ्याउन सक्यो भने त पैसा त यता मालामाल झरिहाल्छ होइन। तर सक्नु पऱ्यो नि त, बजारीकरण गर्नु सक्नु पऱ्यो, ढुवानी गर्नु सक्नु पऱ्यो। हाम्रो चाहिँ खालि के मात्रै छ भन्दा विदेशबाट सामान ल्याउने मात्रै, पठाउने एकदम कम, थोरै।
हो, त्यही हो।
किनभने समस्या नै त्यही हो, हामीले पठाउनु खोज्छौँ तर त्यसलाई उहाँ पुऱ्याउँदाखेरि त्यसको दाम चाहिँ आकाशिएर कहाँ पुग्छ पुग्छ, प्लेनबाट लानुपर्छ। अब प्लेनबाट लगेर पानी बेच्नु त सकिँदैन होला, किनेर खाने मान्छे पाइँदैन होला। त्यसको लागि त मुख्य कुरो नभई नहुने कुरो भनेको जोड्नु पऱ्यो। जुन अघि कुरा गरिसक्यौँ रेलको कुरा होइन, ढुवानी गर्ने रेल छुट्टै हुनु पऱ्यो होइन, मान्छे बोक्ने रेल छुट्टै, रेलबाट गर्ने।
पानी जहाजको पोर्टहरू जोड्ने अनि पानी जहाजबाट पठाउने, त्यो गरियो भने त अनि अहिले पानीको के अरे तेल बोकेको जहाजहरूको कुरा गर्छौँ नि त होइन, नेपालबाट प्योर पानी बोकेको जहाजहरू चलोस् होइन, विदेशतिर जानु, त्यसरी त सस्तो पुऱ्याउन सकियो। अनि के भयो, उता खानेलाई पनि उनीहरूले किनेर खानु सक्ने अवस्था हुने हो क्या। तर अहिलेको अवस्थामा त के छ, अब प्लेनबाट बोकेर लगेर त उहाँ पानी बेच्न सकिँदैन, त्यसको दाम कहाँ पुग्छ पुग्छ होइन, यो हो नि त समस्या। तर हामी चाहिँ के छ, खालि विदेश जस्तो बनाइदिन्छौँ भन्छौँ, के जस्तो बनाउँछौँ भन्छौँ, तर हाम्रो शक्ति के हो त? हाम्रो शक्ति केन्द्रित हुनु पऱ्यो क्या। एक नम्बर कुरा भनेको हाम्रो युवा शक्ति छ, जुन चाहिँ सबै अहिले अर्काको देशको लागि काम गरिरहेको छ। अब उहाँहरूलाई चाहिँ नेपालमै बसेर नेपालमै गर्ने खालको वातावरण बनाउनुपर्छ। त्यो भनेको चाहिँ हाम्रो केमा आउँछ भन्दा अब जुन प्रविधिको कुरा गरिरहेछौँ, नेपालमा कल कारखाना खोल्नु पऱ्यो, नेपालको लागि नेपालमै बन्नु पऱ्यो होइन, अनि नेपालीले नेपालमै काम गर्नु पऱ्यो। अब नेपालमा पुरा भइसके पछाडि विदेशतिर चाहिँ अब के हो, सामान पठाउनु सक्नु पऱ्यो कि कति ल्याउने मात्रै हामीले पठाउन, हामीसँग के छैन, सबै चिज छ तर पठाउनु सकिरहेको छैन। त्यही त हो त कुरो, मुख्य समस्या। यो कुराहरू श्रम संस्कृति पार्टीले जित्यो भने धेरै लाग्दैन, 5 वर्षभित्रमा चाहिँ हाम्रो यो सुरु भइसकेको हुन्छ।
अब तपाईँले यो चुनावमा तोसिमा कार्कीलाई हराएर संसद भवन छिर्नुहुन्छ,
हजुर हो। म त अहिलेको जुन यो बुझ्दाखेरि तोसिमा कार्की पनि त्यति च्यालेन्जिङ लाग्दैन मलाई,
को लाग्छ तपाईँलाई च्यालेन्जिङ?
उहाँहरूभन्दा पनि अरू कोही जस्तो कि तोसिमा कार्कीको जुन पहिलाको उहाँको हाइट थियो त्यो हाइट अहिले रहेन। किनभने
को चाहिँ लाग्छ तपाईँलाई प्रतिस्पर्धी चाहिँ?
यहाँ त म त अहिले त तोसिमा कार्की तपाईँले पोइन्ट गरिरहँदाखेरि ठ्याक्कै पोइन्ट गरेको हिसाबले चाहिँ मैले उहाँ त्यो च्यालेन्जिङ लाग्दैन हो, त्यो हिसाबले मात्रै हो, त्यो हिसाबले मात्रै हो।
होइन, उहाँ निवर्तमान सांसद चाहिँ उहाँ हुनुहुन्थ्यो, त्यही भएर।
तर यहाँनिरको अहिलेको जनताको दुःख गुनासो बुझ्दाखेरि उहाँ मलाई त्यति च्यालेन्जिङ लाग्दैन होइन। अहिलेको भनेको हामीले हेर्ने भनेको एजेन्डा हो, उहाँहरूको एजेन्डा र हाम्रो एजेन्डा टोटल्ली डिफ्रेन्ट छ। हाम्रो एजेन्डा यहाँ छ भने उहाँहरूको एजेन्डा छैन पनि खासै होइन।
होइन, त्यो त वातावरण, वरिपरिको वातावरण प्रभाव पार्छ।
त्यो हिसाबले मलाई उहाँ कम्पिटिसन लाग्दैन।
जसरी तपाईँ नकिपटमा तपाईँ बस्नुहुन्छ, तपाईँको घर यहाँ नकिपट हो होइन, तर अझै कोरी लगन खेल होला, तपाईँको यता कहाँ कहाँ पुग्यो, तपाईँको उता झम्ची खेल,
हो हो, धम्ची खेल हो, भैँसीपाटी हो,
तल नखु, भैँसेपाटी होइन, सुनाकोठी, यता पाटन पऱ्यो परेन, जाउला खेल,
अहिलेको हो पाटन पर्छ, आधा पर्छ, जावलाखेल पर्छ।
जाउला खेल पऱ्यो।
तर अहिलेको हिसाबमा चाहिँ म जनताहरूलाई के पनि मेसेज दिन चाहन्छु भने हामीले यो एरिया मात्रै हेर्नु भएन कि देशै हेर्नुपर्ने अवस्था छ होइन। देशको मुहार फेर्ने भनेको एउटै मात्रै पार्टी जुन चाहिँ अहिलेसम्म कुनै पनि भ्रष्टाचारमा नमुचिएको पार्टी, त्यो भनेको तपाईँलाई सोद्धा पनि तपाईँले भन्ने श्रम संस्कृति पार्टी नै हो, जनतालाई सोद्धा पनि भन्ने उहाँहरूले त्यही नै हो होइन। अनि त्यो हिसाबले उहाँहरूले चाहिँ अहिले चाहिँ श्रम संस्कृति पार्टीलाई भोट दिनुपर्छ अनि मलाई चाहिँ यो एरियामा जिताएर लानु पर्यो। मैले जित्नु भनेको चाहिँ नेपालले जित्नु बराबर हो। हामीले अहिले सानो बेसिक निड्सको अघि कुरा गऱ्यौँ, त्यो भनेको त सानो कुरो हो, तर अहिले त हामीले राष्ट्रको सार्वभौम सत्तालाई बचाएर राख्नको लागि त्यो व्यक्तित्वहरू छान्ने अवस्था हो नि त अहिले होइन। अहिले हेर्नुहोस्, बाहिरबाट हेर्दा हामी स्वतन्त्र देखे पनि तर सबैले भन्छ नि बजारमा हामी स्वतन्त्र रहेनछौँ है भनेर अस्ति जेन्जीको आन्दोलनदेखि भनिरहनु भएको छ नि त होइन। यो सबै कुरोलाई आफ्नो स्तरमा ल्याउने, नेपालको आफ्नो उचाइमा पुर्याउने होइन, नेपाललाई फेरि फेरि ठुलो बनाउने होइन, नेपाल is bigger बनाउने होइन। पहिला ठुलो थियो, हराइसकेको छ, तर त्यसलाई फेरि नेपाललाई चाहिँ आफ्नो ठाउँमा ल्याउने भनेको त श्रम संस्कृति पार्टी हो नि त, हो कि होइन? तपाईँ पनि भन्नुहोस्।
हो
यो पार्टीलाई जिताउनको लागि नजिताइकन देश बन्दैन भनेपछि अब जनताले यहाँ पनि कुरा बुझ्नु पर्यो। अहिलेकोमा हामीले स्थानीय लेभलको समस्या यस्तो त्यस्तो भनेर हेर्ने भन्दा पनि सबै जनताले, नेपालभरिको जनताले अहिले हेर्नुपर्ने भनेको देश बचाउने हो। देश बचाउनको लागि सबैले अहिले भोट चाहिँ केमा दिनु पर्यो? माटोमा दिनु पर्यो, श्रम संस्कृति पार्टीलाई जिताउनु पर्यो। अहिले तपाईँलाई भन्नुहोस्, जुनसुकै पार्टीलाई भन्नुहोस् होइन, एउटा न एउटा देशको ट्याग लागेको छ, छ कि छैन?
हो
श्रम संस्कृति पार्टीलाई कुनै देशको ट्याग लागेको छ, यो क्लिन हो।
हो हो।
कुनै भ्रष्टाचारी लागेको छ, यो क्लिन हो, कहीँ पनि छैन। तर योभन्दा अरू पार्टी
तर तर श्रम संस्कृति पार्टीको सबै क्यान्डिडेटहरू, सबै उम्मेदवारहरू, सबै श्रमदाताहरू हर्क साम्पाङ बन्न सक्दैन। हर्क साम्पाङ क्लिन छविका छन्, भ्रष्टाचार रहित छन्, भ्रष्टाचार गर्दैन, एक रुपियाँ दायाँ बायाँ तलमाथि गर्दैन, इमान्दार छन्, निष्ठावान छन्, तर सबै चाहिँ हर्क साम्पाङ बन्दैन भन्छन् नि त। तपाईँहरू चाहिँ कसरी हर्क साम्पाङ बन्नुहुन्छ त फेरि?
होइन, यस्तो हो, जब कुनै पनि व्यक्ति होइन, त्यो अघि पनि हामीले इक्जाम्पल दियौँ नि सिङ्गापुरको, त्यहाँ पनि त भ्रष्टाचारमा नलागेको होइन नि त।
हो
सिङ्गापुरको अहिले टप भने पिपल एक्सन पार्टी होइन, पिएपी भनिन्छ, त्यहाँ पनि त मान्छे भ्रष्टाचारमा नपरेको होइन नि त पिएपीको व्यक्तिहरू।
हो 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 ए अँ
तर उहाँहरूलाई भ्रष्टाचारमा परिसके पछाडि पार्टीले कारबाही गर्यो, साथसाथै कुनै पनि कारबाहीको लागि राष्ट्रले कारबाही गरिरहँदा पार्टीले कुनै डिस्टर्ब गरेन। अहिलेको समस्या त के हो, मेरो पार्टीको यो पऱ्यो त्यसलाई छोडिदे, भ्रष्टाचार गरिरहेछ त्यो होइन, निकाल्दे होइन, यो छ नि त समस्या। तर हर्क साम्पाङले उहाँको टिममा कुनै पनि भ्रष्टाचारीहरू भयो होइन, पछि जित्दै जाला, ठुलो पार्टी हुँदै जाला, भ्रष्टाचार गर्ला, गर्दैन भन्नु सकिँदैन होइन। कुनै पनि मान्छेको भित्री आत्मा हामीले बुझेको भइँदैन। तर उसले भ्रष्टाचारमा परिसके पछाडि अहिले भर्खरै पनि यसको त प्र्याक्टिस भइसकेको छ त। हिजो अस्ति हाम्रो उपाध्यक्षज्यू पर्नुभयो नि होइन, एउटा कुनै काण्ड, भ्रष्टाचार त होइन, एउटा काण्डमा पर्नुभयो, राजनीतिक मुद्दामा पर्नुभयो।
हो हो राजनीतिक मुद्दामा
उहाँको लागि श्रम संस्कृति पार्टीले सहजीकरण गर्दै कि गर्दैन होला, तपाईँ पनि भन्नुहोस् होइन।
हो हो
उहाँलाई त्यो लाग्ने बित्तिकै पार्टीको उपाध्यक्षबाट निष्क्रियमा गरियो होइन।
हो
त्यस पछाडि एकदम राम्रो तरिकाले उहाँको इन्भेस्टिगेसनको लागि होइन पार्टीले जति पनि सहयोग गर्नुपर्ने कामहरू गरिदियो। यो भनेको त एउटा इक्जाम्पल हो नि त।
हो
तर कुनै पनि अरू पार्टीको उपाध्यक्ष यस्तो काण्डमा परिरहेको भए होइन, मुद्दामा परेको भए साथीहरूले नारा जुलुस गर्थ्यो, हो कि होइन?
हो
के अरे दुनियाँ सिग्नेचर कलेक्सन गर्थ्यो होला।
हो
तर श्रम संस्कृति त यहाँ देखाइसक्यो त, संस्कृति पार्टीको संस्कृति देखाइसकेछ। त्यो पनि बुझ्नु पऱ्यो हामीले। फ्युचरमा गएर श्रम संस्कृति पार्टीले भ्रष्टाचार गर्छ अथवा गरिहाल्यो होइन, यस्तो कुरा हामीले नसोच्नु। तर परिहाल्यो भने श्रम संस्कृति पार्टीले पहिला पनि अहिले पनि के अरे प्रमाण गरिसकेको छ, तरिका त्यही नै हो। जो श्रम के अरे कुनै पनि मुद्दामा पर्नुहुन्छ, भ्रष्टाचार अथवा कुनै पनि होइन त्यस्तोतिर पर्छ भने पार्टीले चाहिँ सहजीकरण गराइदिने हो। अनि त्यो हिसाबले हर्क साम्पाङको चाहिँ के हो, अहिले उहाँले देखाइसक्नु भएको छ। अब यो त सबैले बुझ्नुपर्ने कुरा हो नि त, हो कि होइन? भोलि गएर को होला भ्रष्टाचार गर्ला भनेर हामी नडराइकन अहिले चाहिँ जसरी हुन्छ नेपाललाई माटोमय श्रम संस्कृति पार्टीको जित गराएर नेपाललाई अगाडि बढाउने अवस्था हो।
हस्, thank you सेरालाई।
हस्।
तपाई अनुभवी इन्जिनियर, प्राविधिक र सिपयुक्त जनशक्तिद्वारा निर्माण कार्य गराउन चाहनुहुन्छ? 20 वर्षदेखि आवासीय तथा व्यावसायिक भवन, सडक, पुल जस्ता अन्य परियोजनामा सेवा प्रदान गर्दै आइरहेको हाम्रो कम्पनीले विभिन्न किसिमका कन्स्ट्रक्सनका काम गर्नुका साथै गुणस्तरीय सेवा उचित समयमा प्रदान गर्ने गरेका छौँ। तपाईहरूको सोच, इच्छा, चाहना र परिकल्पनाको आधारमा तपाईहरूको सपना वास्तविक बनाउन हाम्रो कम्पनी प्रतिबद्ध रहेको छ। Swarojgar Construction and Real Estate Private Limited.